है, तर पनि केही भएन, अफरोडमै त हो नि मजा भनेको होइन गाइज। अनि जस लकडाउन खोलिसकेको छ अनि सबैतिर हिँड्न पनि पाइरहेको छौँ, तर त्यही पनि अब फ्री भइसक्यो होइन। लकडाउन छैन भन्दैमा अब मास्क सास्क लाउन चाहिँ नछोड्नु होला, मास्क चाहिँ लाउनु होला, आफ्नै लागि हो, आफ्नै सेफ्टीको लागि हो। धेरै मान्छेहरू के अरे अब डेथ भइसक्नु भयो है कोरोनाबाट, तर सबैजना आफै आफै सचेत हुनुहोस्, सरकारले केही गर्नेवाला छैन। अनि यो चाहिँ अहिले कैलाश चोकतिर छौँ हामी। अब हामी यहाँबाट राइट लाग्छौँ। एन्ड यो चाहिँ मेरो गाउँघर हो है गाइज, अब सबैजनालाई थाहा पाइराख्नु होला, नो प्रब्लम, आफ्नै गाउँघर हो, आफ्नै गाउँघर। यो चाहिँ अब पार्वतीपुर राइट साइडतिर छ। अनि यहाँबाट सिधै गयो भने चाहिँ अब हजुरको उस आइपुग्छ होइन, त्यो गीतानगर बजार। अनि यो चाहिँ सूर्यनगर एरिया हो। त्योभन्दा अझै मुनि जानुभयो भने चाहिँ रामपुर आइपुग्नुहुन्छ हजुरहरू। अनि यता माथिल्लो साइडतिर जानुभयो भने चाहिँ शिवनगर बजार। अनि अब यहाँ फेरि हाम्रो अफरोड सुरु हुन्छ है गाइस। यहाँ चाहिँ फुल अफरोड छ फेरि है। गाउँघरको बाटोहरू यस्तै हो। अनि त्यो अरू फेरि के हुन्छ भन्दाखेरि नि, जब बर्खा लाग्यो नि अनि त्यति बेला चाहिँ अनि बाटो तास्दिने, अनि यस्तै ग्राभल ल्याएर थुपारिदिने, अनि त्यो एक डेढ महिनासम्म त्यो पहाड जस्तो बनाएर राखिदिने, अनि पहाड जस्तो बनाएर छोडिदिएपछि अनि बल्ल पछि समाउने फेरि यस्तो बाटोको काम फेरि बर्खामै गर्न पर्ने थियो होइन उनीहरूलाई। अनि बाटो हिलै हिलो कच्याक कुचुक पारेर देखाएको है कि त अब हालेपछि अब राम्रोसँग हालेर होइन त्यति बेलै अब ग्राभलहरू झारेर समाएर अब पेलिदिए त एकदम दामी हुन्थ्यो बाटो। तर अब यस्तै छ, अब देशै यस्तै छ, देश भन्नाले पनि अब नेपाल सरकारहरू यस्तै छ, के गर्नु होइन, सबै घुसखोरीहरू छ, करप्सनै करप्सन छ नेपालभरि। त्यही भएर पनि नेपाल विकसित नभएको हो कि होइन गाइज भन्नु त, त्यही भएर पनि नेपाल विकसित नभएको हो। वाल अफरोड छ यो साइड, हेर्नु न बाटो देख्न सक्नुहुन्छ है, अलिकति चिप्ल्यो भने सिधै धानबारीतिर पुगिन्छ। अनि धानको हिलो खाइन्छ अलिकति मिस्टेक भयो भने। अनि जस मेरो अब युट्युबमा होइन 200+ सब्सक्राइबर भइसकेको छ है। अब त्यसको त्यो सबै भएको चाहिँ होइन हजुरहरूकै मायाको कारणले भएको हो। हजुरहरूले साथ दिनुभयो, सपोर्ट गर्नुभयो है, अब सब्सक्राइब गरिदिनु भयो, अब मेरो भिडियोलाई हेरिदिनु भयो है। अब जहाँसम्म लाग्छ मेरो भिडियो त्यस्तो खासै राम्रो गुड चाहिँ छैन है। अब त्यही पनि अब म बिगिनर हो, अब भर्खरै भर्खरै सिक्दैछु भ्लगिङको बारेमा है, भर्खरै भर्खरै भ्लगिङ सुरु गर्दैछु। मलाई त्यस्तो खासै पनि बोल्न आउँदैन। अनि लाइक हुन्छ नि अब जे होस्, अब त्यो साथीभाइहरूसँग यसो घुम्न गएको बेलामा यसो होइन इन्टरटेनमेन्ट होस् होइन, अब आफूलाई पनि रमाइलो होस्। अब केही अब युट्युबमा हालेपछि चाहिँ अब डिलिट गर्दिनँ होइन। अनि अब हामी यो साइज यस्तो साथीसँग हामी यस्तो ठाउँमा घुम्न गएको थियौँ होइन, अब यसरी रमाइलो भएको थियो, केही याद पलगारहरू हुन्छ कि होइन, पछि पछि हेर्दा पनि अब हो हामी यसरी गएको थियौँ है, त्यस्तो हुन्छ कि है। सबै रमाइलोको लागि गरिरहेको छु होइन, अब हजुरहरूलाई पनि अब रमाइलो होस् होइन। अब हामी यसो अब कसरी घुमिरहेछौँ, हामी इन्जोय गरिरहेछौँ होइन, अनि हामी कस्तो कस्तो ठाउँमा गइरहेछौँ, कस्तो भइरह हाम्रो दिनहरू, अब त्यस्तो गर्न खोजेको। अनि मैले चाहिँ हजुरहरूलाई हजुर खासमा डेली भ्लग दिन्छु होइन, दिनदिनै भ्लग दिन्छु अब सधैँ होइन। अब के गर्छु म, कसो गर्छु होइन, कता कता जान्छु त्यस्तो दिन खोजेको हो। तर अब दिन सकिनँ, अब त्यही त हो नि, कहिले लकडाउन भनेछ, कहिले अब पानी परिदिने बर्खाको सिजनमा, गाइज, अहिले चाहिँ हामी यता गाउँघरतिर डुलिरहेको त्यसै, अनि त्यही त्यसै डुल्दाखेरि पनि यसो भिडियो बनाइदिउँ भनेर हो। बाटो लास्टै खत्तम छ, अघि नै भनिसकेँ मैले हजुरहरूलाई हाम्रो गाउँघरको बाटोको बारेमा, के हो कारणले बिग्रियो, कसरी बिग्रियो। अनि हामी चाहिँ यस्तै फ्री राइड हिँडिरहेको हो, त्यो एक्ज्याक्टली त्यहीँ पुग्छौँ हामी, त्यहीँ जान्छौँ भनेर चाहिँ हिँडेको होइन। यसो गाउँघरतिर हेर्दै जाउँ, कता कता के के भएको रहेछ, कस्तो भएको रहेछ है, त्यही हेर्नलाई हिँडेको हो। अरू खासै त्यस्तो केही पनि होइन। अब भिडियो पनि नहालेको धेरै भएको थियो, अब त्यस्तो कन्टेन्ट पनि केही थिएन। अब कन्टेन्ट नभएपछि अनि अब के गर्ने भन्दाखेरि अब फ्री राइड हाल्ने कि, यसो डुलिदिने हजुरलाई टक्क। यसो मेरो पनि गाउँघरको भिडियो देखाऊँ न है। अब गाउँघर भनेर अब त्यस्तो दामी तरिकाले त अब सुट गर्न त आउँदैन, अब त्यही यस्तै के अब बाइकमा बस्यो डुल्यो यसो बाटो बाटो मात्र देखायो होइन। मेरो त अब त्यो भिडियोमै बाटो बाइक केही हुँदैन, अरू के देखाउनु कि है। अब खिच्नै आउँदैन राम्रोसँग, कम्प्रोमाइज गरेर हेरिदिनु होला। अब बिस्तारै बिस्तारै होइन, अब सुरु सुरुमा मलाई बोल्न आउँथेन, कसरी अब भिडियो खिच्ने कसरी एडिटिङ गर्ने आउँथेन होइन। अब हल्का हल्का अब केही सिकिरहेको छु, केही आउँछ हल्का हल्का है। त्यस्तो प्रोफेसनल पनि होइन, भर्खरै अब कति भएर त्यो 2-3 महिना त भयो नि भ्लगिङ सुरु गरेको। अब छिटै अब 300 सब्सक्राइबर पनि पुऱ्याउनु पर्छ। अब दामी दामी भिडियो पनि निकालिरहनु पर्छ, गइरहनु पर्छ घुम्नलाई, के छ र होइन, आफ्नै त हो नि, सबै आफ्नै त हो नि। अनि अहिले चाहिँ हामी यत्तिकै अघि भनिसकेँ होइन, यत्तिकै डुल्न जानु लाग्यो भनेर कति भन्नु एउटै कुरा के हजुरहरूलाई। अनि गाइस, मेरो एउटा भाइ छ होइन, भाइको पनि भ्लग छ, युट्युब च्यानल छ, जस 1K पुग्न लागिसक्यो उसको चाहिँ। अब उसलाई अझै माया सपोर्ट गरिदिनु होला। भाइको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु मुनिपट्टि, गएर चेकआउट गरिदिनु होला। अनि सब्सक्राइब पनि हानिदिनु होला, कमेन्ट कस्तो छ भाइको होइन भिडियोहरू, माया गरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले। अनि टक्क भाइको च्यानलमा नि 1K छिटै पुऱ्याउनु पर्छ। अब भ्लगर भएपछि एकअर्काले सपोर्ट गर्नुपर्छ। अब भ्लगर त छन त छन् है चितवनमा त, ए चितवनमा मतलब नेपालमा त भ्लगर त कति हो कति हो होइन, तर अब धेरै भयो भन्दैमा केही फरक पर्दैन कि, जतिसुकै होस् न होइन, आफ्नो आफ्नो तरिका हुन्छ होइन, सबले एकअर्कालाई